यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र नयाँ अपडेट हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयको चितवन काण्ड, रन्जना मैनाली काण्डबारे फेरि ठूलो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, रन्जना मैनालीको यो शब्द सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ अनि भन्नुहुनेछ तँलाई धिक्कार नै छ जिन्दगीले। अन्तत रन्जना मैनालीले रबिसँग माफी माग्दै बिहेको गरिन् फैसला। रबि, तपाई मेरो मन मुटुमा बस्नु भएको छ, मेरो नसा नसामा तपाईकै नाम छ भने म बाध्य छु। मैले पनि एउटा जीवन जिउने आधार चाहिएको हुँदा बिहेको फैसला गर्ने भएकी छु। जान अन्जानमा तपाईसँग भएका ती संवाद र कुराहरू र साथहरूले तपाईले मलाई साथ छोडेर गए तापनि म तपाईलाई सधैँ मनमा राखिराख्नेछु। मलाई माफ गर्नुहोला रबि, यदि अर्को जुनी पनि जन्म भयो भने म तपाईकै श्रीमती हुन पाऊँ। म अहिले बाध्यतामा छु, न त हाम्रो सन्तान नै छ, म एक्लै जीवन बिताउन कसरी सक्छु? म एउटा नारी हो, सधैँभरि आमा बाबाको काखमा पनि बसेर नपुग्दो रहेछ। समाज र यो मिडियाहरूले गलत बुझे तापनि मेरो वास्तविकता तपाईलाई थाहा थियो, तर तपाईले संसार छोडेर जानुभयो, सबै भारी मलाई परेको छ। मलाई समाज र छिमेक पुरै राष्ट्रले गलत नजरले हेरेको छ भने चरित्रहीन आइमे समेत भनेको छ। मैले यसमा कुनै गल्ती गरेको थिएन। मलाई तपाईप्रति भरोसा छ। दुनियाँले जे जस्तो भने तापनि तपाईको आत्माले मलाई देखिरहेको होला, तपाईको आत्माले म रोएको पनि देखेको होला। मैले कुनै गल्ती गरेको छैन। यसमा तपाईले आत्महत्या गर्नुमा तपाईको कमजोरी हुन सक्छ। कुनै संवादहरू त्यस्ता थिए होला, तर मैले त्यति ठुलो अपराध गरेको त होइन र तपाईले मलाई बुझ्ने कोसिस पनि गर्नु भएन। यस कुरामा तपाईले आत्महत्या गर्नुमा मलाई ठुलो पीडा भएको छ। समाज र छिमेकले मलाई गलत ठानेको छ। अब म छिटै बिहे गर्दैछु, एक्लै जीवन बिताउन म कसरी सक्छु र? दर्शकबिन, तपाईलाई रन्जना मैनालीको यो शब्द कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। फेरि अर्को रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा।